एउटा सानो अपर्च्युनिटी पाउनु पनि यहाँ हिरोइनभन्दा धेरै पैसा कमाउन सक्ने क्षेत्र हो नि त त्यो।
इन्डिया जानुको मेन उद्देश्य नै के थियो भन्दाखेरि ग्रुमिङ मलाई पाइराखेको थिएँ, त्यसलाई अझै कसरी सार्प गर्न सकिन्छ। अझै
10-11 वर्षको उमेरमा डान्स रियालिटी सोमा देश छोडेर प्रतिस्पर्धा गर्न जानुभएको मान्छे,
यस्तो पनि होइन कि मैले त्यहाँ छोडेर आएको।
सिनेमा डेब्यू गऱ्यो भने दयाहाङ राईसँग गर्छु भन्ने भन्नुभएको थियो कतै होइन। सिनेमा गर्ने मान्छेहरूलाई चाहिँ अलिकति आफ्नै एजको रोमान्टिक हिरो त्यो टाइपको सिनेमाबाट डेब्यू गरौँ।
दया दाईलाई मैले चुज गरेको होइन, मेकर्सले गरेको। मेकर र सुरुमा चाहिँ वर्कसपको बेलामा चाहिँ म एकदमै नर्भस थिएँ, मतलब द्याट मैले हुन्छ नि केही अचिभ गरेँ या फिर मैले सक्सेस पाएँ। राइट, म कुन हिसाबमा लकी पऱ्यो भन्दाखेरि I have my family. मलाई केले खुसी बनाउँदो रहेछ भन्दाखेरि चाहिँ मेरो फ्यामिली।
तर यो माया भन्ने चिज बाँड्ने कुरा हो रे खासमा होइन। यो बिचमा कहीँ कतै यसो झुल्के घाम लाग्यो कि त्यो त
अन्धकारै छ, त्यही हो। खाना म त्यसरी गएको चाहिँ छैन, तर त्यो भन्दै गर्दा मलाई कहिले पनि अट्र्याक्सन भएन। यो बिचमा चाहिँ मलाई कोही पनि मन पऱ्यो भन्न चाहिँ मैले खोजिनँ। हजुर,
यो बिचमा को मन पर्यो? तपाईँले होइन भन्नुभयो, मलाई हो जस्तो लागिरहेको छ। ग्ल्यामर फिल्डको मान्छेहरूको स्पोर्ट्स फिल्डसँग धेरै अट्र्याक्सन के होइन,
क्रिकेट चाहिँ अलिकति मनपर्छ।
किन के हो त्यस्तो समस्या आएर बिचमा
हजुर, मेरो माइन्ड सेटलाई अझै बढावा दिन सक्ने।
सक्नु भएको थियो
डेफिनेटली भन्नुहुन्छ मम्मीले त मेरो उमेरमा मलाई र दिदीलाई पाइस।
होइन। स्वदेशदेखि विदेशसम्म बोर्डरले पनि कहिले असर गर्यो। तर reality shows are not always real के जे
रियालिटी भन्दा बित्तिकै अब त्यो त उहाँहरूको पर्फर्मेन्सदेखि लिएर एभ्रिथिङ चाहिँ रियल नै हुन्छ। अलिकति अब बडा अलिकति अब जस्तो अब रमाइलो गर्नको लागि हल्का भनौँ न, अब त्यो चाहिँ हल्का स्क्रिप्टेड चाहिँ हुन्छ है भनेको। अब जस्तो कमेन्ट्सदेखि लिएर अब सबै कुराहरू चाहिँ भनौँ न पर्फर्मेन्सलाई लिएर जजेसहरूले आफैले नै बोलिरहनुहुन्छ। अनि भनौँ न रमाइलो बनाउनको लागि चाहिँ त्यो स्क्रिप्टेड चाहिँ हुन्छ।
विजय मगर भन्यो भने
मेरो ड्याड, I love him. मेरो ड्याडले अझै इन्टरभ्यू हेर्नुभएको छ। उहाँहरूको त्यो कन्ट्रिब्युसनले गर्दा नै म यहाँ छु। काठमाडौँमा जस्तो मलाई घरमा पनि जानु पर्दैन कि काठमाडौँमै नेपालमै जता भए पनि म आफ्नै घरमा छु भन्ने महसुस हुन्छ। लाउँछ माया जात बिते लाउँछ, तैकालेको छिनछिनमा याद आउँछ।
गुड हिरोइन रेडी, सुरु गरौँ। स्वागत छ तेरिया।
Thank you दाइ, नमस्ते।
किन त्यस्तो सिरियस के भयो?
होइन, यो मेरो बानी नै हो नमस्ते गर्ने।
होइन, नमस्तेलाई सिरियस भनेको होइन कि मैले एकदमै झसङ्गै भएर सिरियस भएर नमस्कार गर्नुभयो नि त।
ए खै,
हिरोइन बने पछाडिको पहिलो अन्तर्वार्ता, अफिसियल्ली फिल्म इन्डस्ट्रीमा स्वागत छ, हाम्रो दुनियाँमा स्वागत छ यहाँलाई।
thank you दाइ।
कस्तो महसुस भइरहेछ?
तपाईँको मा चाहिँ कार्यक्रममा चाहिँ ह्याट्रिक
ए अँ है, थर्ड टाइम हो।
थर्ड टाइम हो मेरो। एक्चुली मेरो दिमागमा त्यही सोचिरहेको थियो, त्यही भएर होला। होइन, रमाइलो भइरहेछ अहिलेसम्म। अब भोलिका दिनहरूमा के के हुन्छन् म एक्साइटेड नै छु।
के फरक अनुभूति हुँदो रहेछ? तपाईँ अब अलिकति डिटेल्समै जाउँ न गफ गर्न होइन, मजा पनि लाग्छ मलाई चाहिँ त्यसरी गफ गर्न। 10-11 वर्षको उमेरमा डान्स रियालिटी सोमा देश छोडेर प्रतिस्पर्धा गर्न जानुभएको मान्छे तपाईँलाई सो 10-11 वर्षको उमेरमा नेपाल छोडेर अर्को देशमा आफ्नो करियर खोज्न सुरुवात गर्न जानुभएको थियो। एउटा स्टेपको करियर त्यहाँ पार गर्नुभयो। त्यहाँ धेरै अपर्च्युनिटीका ढोकाहरू छन् भनिन्छ कि त्यो इन्डस्ट्रीमा, बलिउड इन्डस्ट्रीमा, भारतमा त एउटा सानो अपर्च्युनिटी पाउनु पनि यहाँ हिरोइनभन्दा धेरै पैसा कमाउन सक्ने क्षेत्र हो नि त त्यो। त्यहाँ धेरै अवसरहरू थिए होलान्, तर फर्केर फेरि आफैले माया गरेको ठाउँ क्षेत्रबाट तपाईँले डेब्यू गर्नुभयो चलचित्रमा एज अ नायिकाको रूपमा। त्यो एउटा फेज र यो अहिलेको फेज कसरी रिलेट गरिरहनु भएको छ?
मेरो फेजको सँगसँगै मेरो उमेर पनि अलिकति डिफ्रेन्स नै भयो नभनौँ। अब त्यति बेलामा म अलिकति केटाकेटी नै थिएँ। मलाई त्यस्तो हुन त मैले सबै कुराहरू थाहा हुँदा हुँदा पनि अलिकति अवेर सायद थिएन होला त्यतिखेर। अहिले अलिकति एज वाइज पनि ठुलो छ, अलिकति रेस्पोन्सिबिलिटी पनि अलिकति पहिलाभन्दा बढेको छ। सो त्यो हिसाबले चाहिँ एज वाइज चाहिँ सायद एज फ्याक्टरले चाहिँ अलिकति डिफ्रेन्ट मलाई महसुस फिल गराइरहेको छ। अनि फिल्ममा मेरो भनौँ न यो फर्स्ट टाइम सबै कुरा लाइक नयाँ नै मलाई फिल भइरहेछ। अहिलेलाई चाहिँ म जस्ट के भनौँ यसको आनन्द उठाइरहेको छु भनौँ न अहिलेलाई चाहिँ, किनकि अब एउटा सपना भन्नुभन्दा पनि एउटा भनौँ न पहिलेदेखि त नभनौँ, किनकि सानोदेखि मैले सोचेको होइन मैले हिरोइन बन्छु भनेर, तर डान्सरहरूको सायद सबै डान्सर मात्र नभएर सबै मान्छेको एउटा हुन्छ नि सफ्ट कर्नर चाहिँ त्यो हुन्छ होला, एउटा मेन क्यारेक्टर हुने या फिर एउटा हिरोइनको त्यो अनुभव लिने, सायद त्यो चिजलाई लिएर
अनि एट the and फेरि तपाईँले जुन फिल्डमा करियर सुरुवात गर्नुभयो त्यसको one of the ultimate goal त फेरि लिड एक्ट्रेस बन्ने पनि त हो नि त, सधैँ डान्सर बन्ने मात्रै पनि त हुँदैन नि त।
हुनसक्छ। हो
एउटा जहाँ सुरुवात गर्नुभयो त्यो उमेरमा त थिएन होला, तर उमेर बढ्दै गइसके पछाडि त एट the इन्डको ढोका यो पनि हो।
हो हो हो
तर मैले अघि भन्न खोजेको चाहिँ त्यो धेरैलाई चाहिँ त्यो ढोका ढकढक्याउँदै भारतीय बलिउड इन्डस्ट्रीमा पुग्ने कोसिस गर्छन्, तपाईँ चाहिँ त्यहाँबाट त्यताबाट ढोका खुलिसकेको मान्छे यता ढोका खोज्न आउनुभयो कि, त्यो चाहिँ वाइ भन्ने प्रश्न।
हजुर हजुर हजुर। त्यो चाहिँ किन भन्दाखेरि त्यहाँ धेरै कुराहरू आउँछ। म सानै उमेरमा म इन्डिया गएँ। इन्डिया जानुको मेन उद्देश्य नै के थियो भन्दाखेरि मैले जति पनि त्यतिखेर अब जुन भनौँ न एउटा ग्रुमिङ मलाई पाइराखेको थिएँ त्यसलाई अझै कसरी सार्प गर्न सकिन्छ, अझै कसरी म कन्टिन्यू गर्न सक्छु भन्ने हिसाबले म लगायत मेरो फ्यामिलीले नै डिसाइड गर्नुभएको म मुम्बई बसेर मेरो फ्युचरको लागि पनि र मेरो हुन्छ नि आफ्नो पर्सनल ग्रोथको लागि पनि राम्रो हुन्छ भन्ने कुराले। अनि एक्सप्लोर भन्ने कुरा चाहिँ सायद हामीले जहाँ पनि गर्न सकिने कुरा हो। मैले नेपालमा गरे पनि, मैले इन्डियामा गरे पनि, र इन्डियामा र नेपालमा मात्र नभएर अरू कुनै ठाउँमा पनि र कुनै पनि समयमा पनि एक्सप्लोर चाहिँ गर्न पाउनुपर्छ र सबैले त्यो गर्ने कुरालाई चाहिँ मैले पोजिटिभली नै लिन्छु। मलाई चाहिँ पहिलेदेखि म नेपालमा कहिले पनि काम गरेको थिएन। ठुलो हुँदै जाँदाखेरि एक किसिमले मलाई एउटा भनौँ न अलिकति बढी कनेक्सन फिल हुन लाग्यो। मलाई मनबाट पनि इच्छा थियो नेपालमा आएर आफ्नै कन्ट्रीमा काम गर्नुको अनुभूति चाहिँ डिफ्रेन्ट हुन्छ है। यो चाहिँ सायद बोर्डर पार रहेको मान्छेहरूले चाहिँ एकदमै धेरै रिलेट गर्न सक्नुहुन्छ। सो मलाई चाहिँ त्यो अनुभूति लिन थियो। अनि आफूले जति पनि सिकेको छु, जति पनि एक्सपिरियन्स बटुलेको छु, त्यो चाहिँ मैले आफ्नो ठाउँमा आएर एक्सपेरिमेन्ट गर्न पाउँदा चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ मलाई एकदमै मन लागिरहेको थियो। र त्यो बेलामा मलाई अनिल दाई, जनक दाईले यो अपर्च्युनिटी दिनुभयो। सो अहिले यहाँ छु र त्यहाँ चट्टै छोडेर म यहाँ मात्र गर्छु भनेर आएको पनि होइन। त्यो अब मलाई आफ्नो माटोले बोलायो, मलाई यहाँ आउने मन भयो, अपर्च्युनिटी जुर्यो, अनि त्यसैले अहिले म यहाँ छु मिज्यू फिल्ममा।
तर फेरि यो यस्तो पनि हो, फेरि तपाईँको लागि यो पहिलो अप्रोच पनि थिएन सिनेमाको हिसाबले, र तपाईँले नेपालमा त भिडियोजहरू पनि एकदमै धेरै कम गर्नुभएको छ होइन।
हजुर
I think मलाई त एकदमै याद भएको हेमन्त राणाजीको गीत हो, अरू त मलाई खासै याद पनि छैन तपाईँले होइन धेरै पनि गर्नुभएको छैन तपाईँले होइन।
हो, मेरो फर्स्ट गीत नै त्यही हो।
अपर्च्युनिटी त तपाईँलाई आज होइन, धेरै वर्ष अगाडिबाट धेरैवटा गीत त I think मैले पनि पठाएँ होला तपाईँलाई, गर्ने हो गर्ने हो भन्दै भन्दै होइन, किनभने त्यो खालको अप्रोच र खोजी तपाईँको यहाँ पनि भइरहेको थियो। तर त्यहाँ त जो बलिउडको शेरहरू भनिन्छ क्या, उहाँहरूले त तपाईँलाई सानैदेखि तपाईँको प्रतिभा सँगसँगै देखिरहनु भयो नि त, चाहे करण जोहर होस्, फारा खान होस्, रेमो डिसुजा होस् अथवा मिथुन दा होस्, सबैले, गीता कपुर होस्, सबैले तपाईँको प्रतिभा देखिसक्नु भएको थियो। र तपाईँलाई I think त्यो वेबाट उता पनि काम गर्नको लागि असहज बाटो हुँदैन थियो होला इफ तपाईँले चाहनु भएको भए। त्यो चाहिँ बाटो नखोज्नु भएको हो कि उताको लागि नचाहनु भएको हो कि, किनभने तपाईँले सिरिज गर्नुभयो, टेलिभिजन सिरियल पनि I think गर्दै हुनुहुन्छ अथवा गरिसक्नु भएकै छ, त्यसको पनि तयारीमा हुनुहुन्थ्यो र त्यो ठुलो ढोका चाहिँ I think उहाँ छ जस्तो लाग्छ कि मलाई यहाँभन्दा।
होइन, तपाईँले त्यो एउटा त्यो हेर्ने पर्सपेक्टिभ पनि हो। तपाईँलाई त्यस्तो लाग्छ, तपाईँले त्यसरी हेर्नुहुन्छ, त्यो एउटा पाटो पनि हो। मैले पनि हेर्छु, नहेरेको चाहिँ होइन। तर एउटा चोइसेस हुन्छ नि त लाइफमा, मैले के गर्न चाहन्छु र I followed my heart, मलाई मन लाग्यो। एन्ड यस्तो पनि होइन कि मैले त्यहाँ छोडेर आएको होइन। It's not like म नेपालमा आएर काम गरेँ भन्दा बित्तिकै मैले उता भनौँ न अपर्च्युनिटी खोज्दै नखोजेको पनि होइन र मैले गर्दै गर्दैन भनेको पनि होइन। मैले गरेको त्यस्तो सोचेको पनि छैन। It's just मलाई त्यो मोमेन्टमा मलाई जति जुन मोमेन्टमा मलाई राम्रो मलाई फिल भयो that I can do it, ठिक छ म अब चाहिँ फिल्म चाहिँ गर्न सक्छु या फिर भनौँ न मलाई एउटा काम गर्नु छ आफ्नै कन्ट्रीमा भन्ने बेलामा चाहिँ मलाई मौका जुर्यो, मैले त्यो मौकालाई छोडेन।
ग्र्याब गरेँ। अनि अर्को चाहिँ I think यो मान्छेहरूले मेनिफेस्ट गर्नुपर्छ पुरा हुन्छ भन्ने इक्जाम्पल पनि हो जस्तो लाग्छ। तपाईँले 1-2 वर्ष अगाडि नै सिनेमा डेब्यू गऱ्यो भने दयाहाङ राईसँग गर्छु भन्ने भन्नुभएको थियो कतै होइन।
अब त्यसलाई मेनिफेस्टेसन त थिएन होला, तर पनि त्यो आफ्नो भाव एक्सप्रेस गर्नुभएको त एट the and त्यही नै भयो। तर अहिलेको जेनेरेसनलाई होइन, I think cinema गर्ने मान्छेहरूलाई चाहिँ अलिकति आफ्नो एजको रोमान्टिक हिरो त्यो टाइपको सिनेमाबाट डेब्यू गरौँ भन्ने हुन्छ नि त। अब दया दाई हुँदैमा अनरोमान्टिक त भन्न खोजेको होइन मैले, होइन, भेरी रोमान्टिक होइन, तर पनि त्यो हुन्छ होला।
हो र।
Why Dayahang Rai as a partner? अरू पनि त धेरै अपर्च्युनिटिजहरू तपाईँले नस्वीकारे पनि नकार्दै नकार्दै तपाईँले राइट टाइममा यो गर्नुभएको हो नि त।
दया दाईलाई मैले चुज गरेको होइन, मेकर्सले गरेको, मेकर्सले मलाई चुज गर्नुभएको, मलाई प्रोजेक्टमा लिनुभएको। सो त्यसमा त मलाई त्यो मैले भन्ने बाटो नै छैन कि मैले दया दाईलाई किन चुज गरेँ भनेर। अर्को कुरा, अब हरेक सिनेमाको एउटा स्टोरी हुन्छ, कथावस्तु हुन्छ होइन, अनि कथाले के मागिरहेको छ त्यो अनुसारले नै उहाँहरूले कास्टिङ गर्ने हो र त्यही अनुसारले नै कथालाई र क्यारेक्टरलाई ढाल्ने हो। सो यसमा चाहिँ कथावस्तु के छ भन्ने कुरा पनि आउँछ र कथाले के मागेको थियो र त्यही अनुसारले उहाँहरूले कास्ट गर्नुभएको हो जस्तो चाहिँ मलाई लाग्छ।
अनि अर्को चाहिँ I think तपाईँ दया दाइले अहिलेसम्म स्क्रिन सेयर गरेका एक्ट्रेसहरूमध्येमा I think सबैभन्दा यङ्गर हुँदै हुनुहुन्छ होला होइन।
होला सायद।
मैले त्यो जति रिकल गर्दाखेरि होइन, being a young co actor with the experience अनि एकदमै सिनियर र सबैजनाले माया गर्ने एक्टर, त्यो एउटा प्रेसर पनि हुन्छ अनि राम्रो कुरा पनि हुन्छ, त्यो त्यहाँ सबै कुरा हुन्छ।
हजुर।
How was the experience with Dayahang Rai?
Overwhelming थियो। ओभरवेल्मिङ कुन हिसाबले भन्दाखेरि मैले सबै कुराहरू, सबै इमोसनहरू फिल गरेँ कि डर लागेन कि मलाई एक्साइटमेन्ट भएन कि म नर्भस भएन कि हुन्छ नि, सबै कुराहरू फिल भइरहेको थियो। तर सुरुमा चाहिँ वर्कसपको बेलामा चाहिँ म एकदमै नर्भस थिएँ, मतलब नर्भसनेसको त्यो हदै भनौँ न पार गरिसकेको थिएँ म डराएर, कस्तो हुन्छ के हुन्छ भन्ने धेरै कुराहरू आफूले पनि अब यत्तिकै सोचिन्छ नि त, ओभर थिङ्किङ गरिन्छ। तर अब उहाँहरूसँग भेटिसकेपछि र सेटमा अन फ्लोर गइसक्दाखेरिको जति पनि समय अहिले मैले याद गर्छु, एकदमै रमाइलो र कम्फर्टेबली मैले सबै सिनहरू गर्न पाएँ। भनेको उहाँहरूले नै मलाई भनौँ न त्यो एउटा इन्भाइरोमेन्ट त्यस्तो खालको क्रिएट गरिदिनु भयो जहाँ मलाई त्यस्तो दुईचोटि सोध्नु परेन, सोच्नु परेन कि हुन्छ नि उहाँहरूले के सोच्नुहुन्छ होला। जे पनि छ एउटा फ्री भनौँ न इन्भाइरोमेन्ट थियो जहाँ मैले आफूलाई लागेको क्वेसनहरू या फिर लागेको कुराहरू भन्न सक्थेँ र उहाँहरूले पनि त्यत्तिकै नै टेक केयर गर्नुहुन्थ्यो।
अर्को हुनुहुन्छ फेरि लिजेन्ड हाम्रो अभिनयको सौगात मल्ल होइन, जोसँग अभिनय गर्न त्यो लेभल म्याच गर्न त I think सकिँदैन, तर कम्पिटेटिभ त गर्नु पऱ्यो नि त आफ्नो साइडबाट होइन। कस्तो रहेछ सौगात मल्लको प्रोसेस अनि तपाईँको अनुभूति?
मैले उहाँको बारेमा धेरै सुनेको थिएँ द्याट उहाँ आफ्नो क्यारेक्टरमै रहनुहुन्छ र क्यारेक्टरलाई लिएर एकदमै धेरै वर्क गर्नुहुन्छ भनेर सुनेको, धेरै सुनेको। त्यो चाहिँ मैले प्रत्यक्ष रूपमा नै देख्न पाएँ। एकदमै धेरै हार्डवर्किङ हुनुहुँदो रहेछ दाइ। अनि त्यो प्रोसेस उहाँको आफ्नै बेग्लै छ र त्यसमाथि अब उहाँले मलाई भनिरहनुहुन्थ्यो प्र्याक्टिसमा चाहिँ उहाँले एकदमै धेरै विश्वास गर्नुहुँदो रहेछ। त्यो कुरा मैले अझै भनौँ न अझै मलाई रिमाइन्ड गर्नुभयो कि दाइले that practice is a must भनेर चाहिँ, किनकि कहिले कसो हामी अब काम गर्दै जाँदाखेरि अब त्यो प्र्याक्टिसलाई अलिकति कम प्रायोरिटी पनि सायद दिन त्यो हामीले नचाहँदा नचाहँदै पनि हुन्छ क्या। तर उहाँ जस्तो कलाकारले पनि अझैसम्म पनि त्यही हिसाबले प्र्याक्टिस गरेर त्यही हिसाबले टाइम दिएर भनौँ न मेहनत गरेर बल्ल उहाँको पर्फर्मेन्स आउँछ भनेपछि हामीले त अझै बढी मेहनत गर्नुपर्छ भन्ने मलाई फिल भइरहेको थियो। र उहाँले नै भन्नुभएको थियो अब तिमीले प्र्याक्टिस नै गरेको छैन भने त त्यो स्क्रिनमा देखिँदै देखिँदैन भनेर भन्नुहुन्थ्यो।
अब त्यति भनिरहँदा कति प्र्याक्टिस गर्नुभयो त तपाईँले चाहिँ?
होइन, मैले मेरो तर्फबाट त 100% नै दिएको छु। त्यो मलाई त्यसमा भनौँ न मेहनत गर्ने पक्षहरूमा चाहिँ मैले आफूबाट सन्तुष्टि नै छु। मैले धेरै नै टाइम दिएको छु र मेहनत एकदमै गरेको छु र मैले मात्र होइन कि सबै टिमले नै मलाई एकदमै धेरै पुस गर्नुभएको छ कि थ्रु आउट the film र वर्कसपको दौरान पनि। त्यो हिसाबले त राम्रो मैले मेहनत गरेको छु भन्ने चाहिँ छ। तर अब त्यो मेहनतले कतिको रङ ल्याउँछ भन्ने चाहिँ मलाई त्यो चाहिँ मैले अब कम्प्लिटली छोडिदिएको छु, मैले त्यो बारेमा सोचेको छैन।
अर्को चाहिँ नि अब सिनेमाबाट अलिकति बाहिर निस्क्यौँ न हामी होइन, थोरै यस्तो ब्रेक हुन्छ नि सिनेमामा, कट हुन्छ नि होइन, टेक लिइसके पछाडि अथवा इन्टरमिसन हुन्छ नि हलमा, त्यस्तोमा जाउँ न।
हजुर हजुर, कट।
जस्तो तपाईँले सानो एजमा सफलताको स्वाद चाख्नुभयो होइन, हाम्रोमा जहिले पनि एउटा सफलता प्राप्त गरिसके पछाडि त्यहाँ सस्टेन भइरहनको लागि र आफू मेन्टल्ली पनि एकदमै हेल्दी भइरहनको लागि एकदमै धेरै प्रब्लम हुन्छ होइन। त्यो सस्टेनेबिलिटी, सक्सेसको सस्टेनेबिलिटी भनेको जहिले पनि प्रब्लमेटिक हो जस्तो लाग्छ कि मलाई। जस्तो अब इक्जाम्पलहरू हेर्नुभयो भने तपाईँहरूकै फिल्डबाट बिलङ, अब तपाईँ एक्ट्रेस भइसक्नुभयो तर तपाईँको ब्याकग्राउन्डबाट कुरा गर्ने हो भने हाम्रै सुशान्तजी होइन, उहाँले मेन्टल्ली एकदमै धेरै प्रेसर भोग्नुभयो एउटा फेजमा र उहाँले एक्सप्रेस पनि गर्नुभयो सोसियल मिडिया थ्रुबाट नै। त्यो एउटा सक्सेसको सस्टेनेबिलिटी ह्यान्डल गर्न नसकेको पनि होला एक हिसाबले, अर्को आफ्नो व्यक्तिगत जीवनका कुराहरूले पनि होला होइन। सक्सेस पछिको सस्टेनेबिलिटी प्र्याक्टिकल्ली कति यो इजी छ?
मेरो अलिकति आइरोनिक कुरा हुन्छ होला मैले गर्दाखेरि होइन, आइकनिक होइन कि आइरोनिक, किन कुन हिसाबले भन्दाखेरि हो मलाई आज टेरिया भनेर सबैजनाले चिन्नुहुन्छ र तपाईँले पनि कतिचोटि मेन्सन गरिसक्नुभयो र म जुन इन्टरभ्यूमा जाँदा पनि मलाई भन्नुहुन्छ एउटा सक्सेस तिमीले पाइसक्यौ हुन्छ नि, एउटा तिमीले एउटा फेज, तर मलाई चाहिँ पर्सनली मलाई त्यो कहिले पनि फिल भएन द्याट मैले हुन्छ नि केही अचिभ गरेँ या फिर मैले सक्सेस पाएँ। र I think सक्सेसको डेफिनेसन के हो भनेर पनि त्यो पनि डिफर हुन्छ होला। मैले केलाई सक्सेस भन्छु, तपाईँहरूले केलाई सक्सेस भन्नुहुन्छ। मैले चाहिँ पर्सनली कहिले पनि म खतरा मान्छे बनेछु है भन्ने चाहिँ मलाई कहिले पनि फिल भएन पर्सनली है। त्यो भएको कारणले गर्दा पनि मलाई कहिले पनि त्यो त्यतापट्टिकोतिर अलिकति धेरै भनौँ न त्यस्तो सोच त्यस्तो धेरै आएन। र अर्को कुरा चाहिँ मेरो फ्यामिलीले सायद त्यस्तो खालको वातावरण क्रिएट गरिदिनु भएको थियो होला जहाँ म जहिले पनि अलिकति ग्राउन्डेड नै होस् भनेर चाहिँ सायद त्यस्तो खालको बात अहिले ठुलो हुँदै जाँदा चाहिँ बुझ्दाखेरि उहाँहरूले मलाई भनौँ न अलिकति तानेरै राख्नु भएको रहेछ, so that which is good पनि, किनकि उहाँहरूले त्यस्तो खालको मलाई अब ग्रुमिङ गरेको भएर नि मैले त्यतापट्टि धेरै सोच्नु परेन। अर्को कुरा रह्यो मेन्टल हेल्थको। मेन्टल हेल्थ भन्ने कुरा त्यो सक्सेस भनौँ न मिडिया फिल्डकोमा मात्र नभएर पनि अरू इन जनरल पनि त्यो मेन्टल हेल्थ भनेको अब एकदमै इम्पोर्टेन्ट टपिक पनि हो that needs to be discussed. र मैले यो भन्दै गर्दा चाहिँ मलाई कहिले पनि त्यो नराम्रो फिल भएन या फिर म कहिले पनि त्यो फेसबाट गुज्रेन भन्न खोजेको चाहिँ होइन। अफकोर्स मलाई पनि हुन्छ, त्यो ह्युमन इमोसन नै हो। आज हामीले केही फिल गरेर हुन्छौँ, अरू बेला कुनै अरू कुराहरू फिल गरेर हुन्छ। त्यो चिजलाई चाहिँ सबैभन्दा पहिला चाहिँ एक्नोलेज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म पनि अहिले पनि सिक्दैछु अब धेरै कुराहरू मलाई पनि अब नयाँ फिल हुन्छ, नयाँ महसुस हुन्छ, नयाँचोटि फर्स्ट टाइम फिल गरेर हुन्छु, मलाई पनि थाहा हुँदैन कसरी डिल गरौँ भनेर, गाह्रो हुन्छ नहुने होइन। तर अब म कुन हिसाबमा लकी पऱ्यो भन्दाखेरि I have my family, अनि मलाई जहाँसम्म लाग्छ आफूसँग भनौँ न फ्यामिलीसँग चाहिँ अलिकति धेरै कनेक्ट भइराख्यो भने चाहिँ एकदमै धेरै हेल्प गर्दो रहेछ कि त्यो सिचुएसनबाट गुज्रिनको लागि। Because with family म चाहिँ I feel loved always. अनि यो कुरा चाहिँ अझै ठुलो हुँदै जाँदाखेरि मैले अझै धेरै महसुस गरेँ कि द्याट मलाई केले खुसी बनाउँदो रहेछ भन्दाखेरि चाहिँ मेरो फ्यामिलीको नजिक जब म हुन्छु, मेरो मम्मीसँग जब म कुरा गरेर हुन्छु, सो I think उहाँहरूले मलाई अलिकति प्रोटेक्ट नै गरिराख्नु भएको थियो जस्तो लाग्छ अहिलेसम्म चाहिँ मलाई।
धेरै ह्याप्पी पो भयो कि क्या भयो त होइन, त्यस्तो पो लाग्यो मलाई त होइन। अब यो लभ, फ्यामिली लभको कुरा आइ नै हाल्यो होइन। अब म
मैले नै ल्याइदिएछु टपिक फेरि।
होइन आफैले ल्याइ नै हाल्नुभयो, त्यहाँ खुसी महसुस गर्नुहुन्छ त्यो सबैजनाले हामी गर्छौँ कि, तर यो माया भन्ने चिज बाँड्ने कुरा हो रे खासमा होइन। त्यो फ्यामिलीको प्रोटेक्टिभ लभ त भइहाल्यो, त्यो बाहेकको अरू प्रोटेक्टिभ लभको एक्सपिरियन्स चाहिँ अब अघिल्लो चोटि आउँदा अहिलेसम्म भएन भन्नुभएको थियो, झन्डै एक वर्षको फेज भयो त्यो हामीले गफ गरेको। यो बिचमा कहीँ कतै यसो झुल्के घाम लाग्यो कि उही अन्धकारै छ?
अन्धकारै छ, त्यही हो।
त्यो त कसरी विश्वास गर्छन् कि मान्छेहरूले?
अब मैले भन्दै गर्दा तपाईँले विश्वास गर्नुहुन्न भने मैले कसरी तपाईँलाई विश्वास गराउनु?
अलिकति पनि अफेक्सन भयो, अट्र्याक्सन हुन्छ होइन, त्यो हुन्छ, त्यो त मैले सोधेको त्यो पनि होइन, तर यसो गफसफ गर्ने, अब त होइन अलिअलि कफी खान जाउँ भन्ने आँट गरेनन् कसैले?
होइन, यस्तो मैले त्यसलाई नकारेको चाहिँ छैन है, त्यो हजुर हजुर कफी खान म त्यसरी गएको चाहिँ छैन, कफी खान गएको छैन म अनेस्टली हो, म कफी पनि खाँदिनँ।
एक त तपाईँ कफी नै कम खानुहुन्छ होइन, त्यही भएर पनि हुनसक्छ।
र यस्तो भयो मलाई अब तपाईँहरूलाई भन्दाखेरि अब अलिकति यो डिप्लोमेटिक नै भयो जस्तो लाग्छ होला मलाई। म मम्मीसँग एकदमै धेरै क्लोज छु, आफूसँग एकदमै बेस्ट फ्रेन्ड जो हर कुराहरू सेयर गर्ने या फिर हर इमोसनहरू सेयर गर्ने मान्छे भइदियो भने चाहिँ अलिकति त्यो भन्छ नि त्यसको निड अलिकति कम हुँदो रहेछ जस्तो लाग्छ है मलाई चाहिँ पर्सनली। तर त्यो भन्दै गर्दा मलाई कहिले पनि अट्र्याक्सन भएन यो बिचमा चाहिँ, मलाई कोही पनि मन पऱ्यो भन्न चाहिँ मैले खोजेको होइन।
को मन पर्यो यो बिचमा, को मन पर्यो?
हजुर होइन, त्यो अट्र्याक्सनसम्म नै सीमित रह्यो,
त्यही त, कोहीसँग त अट्र्याक्सन भयो होला नि त, अट्र्याक्सनसँग गफ भयो कि भएन?
भएन।
होइन होला, नहुनु पर्ने त्यस्तो त। यो फेरि कस्तो कस्तो यो खासमा हामीले गेस्टलाई धर्म सङ्कट पार्नुपर्ने हो, तर कतिपय कुराहरूमा हामी आफै धर्म सङ्कट पर्छौँ कि फेरि मेरो ट्याक्कै डिरेक्टली नाम तोकेर प्रोफेसन तोकेर त्यो भन्ने बानी छैन होइन।
खै अब होइन।
हल्ला जति सुने पनि म सोध्दिनँ अन्तर्वार्तामा पनि नाम प्रोफेसन तोकेर हो कि होइन भनेर चाहिँ सोध्छु। तपाईँले होइन भन्नुभयो, मलाई हो जस्तो लागिरहेको छ, त्यति मात्रै भइरहेछ कि।
होइन त अब तपाईँलाई लाग्न त पाइयो, सबैलाई अब स्पेकुलेट गर्न पाइयो, सबैले पाउने अधिकार हो, तर छैन त्यस्तोसम्म। अब मेबी फ्युचरमा भयो भने तपाईँले देख्नुहुन्छ होला।
त्यो त भइहाल्छ, त्यो त फेरि आजकल फेरि यो नेपालमा मात्रै होइन कि संसारभरि ट्रेन्ड छ नि यो ग्ल्यामर फिल्डको मान्छेहरूको स्पोर्ट्स फिल्डसँग धेरै अट्र्याक्सन जमिरहेछ, जमिरहेछ कि होइन।
त्यो त भइहाल्छ, हुने कुरा नै हो। स्पोर्ट्स ए हो, म त के फिल्ड भन्नुहुन्छ भने होइन, स्पोर्ट्स मतलब मलाई कुन के सोध्नु खोज्नु?
त्यही त, स्पोर्ट्स फिल्डतिर धेरै आजकल सम्बन्धहरू चलिरहेको छ क्या हाम्रो ग्ल्यामर फिल्डका मान्छेहरूको। तपाईँलाई कतिको मनपर्छ स्पोर्ट्स?
स्पोर्ट मनपर्छ, म त्यस्तो धेरै चाहिँ होइन, तर क्रिकेट चाहिँ अलिकति मनपर्छ, क्रिकेट चाहिँ फलो गर्छु, तर पहिलाभन्दा अलिकति कम गर्छु।
किन के हो त्यस्तो समस्या आएर बिचमा क्रिकेटसँग?
हजुर होइन, समस्या भन्दा पनि त्यो अब जस्तो बिचमा मैले एनपिएल हुँदाखेरि चाहिँ एनपिएल भन्दा पहिला जति पनि नेपालको इन्टरनेसनल टुर्सहरू यताउति सबै हुन्थ्यो नि, सबै म हेर्थेँ, त्यस्तो धेरै पनि होइन। म अलिकति बिचमा मिस पनि भएको थियो, मैले हेर्न छोडेको थिएँ। हाम्रो मिज्यूको सुटको दौरान चाहिँ दया दाइ एकदमै फलो गर्नुहुँदो रहेछ नि त क्रिकेट, अनि फेरि त्यहाँ मैले फेरि रिलिभ गर्न पाएँ त्यो मतलब क्रिकेट म्याच हेर्दाखेरिको जुन एक्साइटमेन्ट हुन्छ। अनि हाम्रो त्यतिखेरको म्याचहरू चाहिँ जस मैले हेरेको थिएँ, त्यसपछि चाहिँ मैले फलो गर्नु पाएको छैन आफ्नै काममा व्यस्त भएर। तर मन चाहिँ परेको
क्रिकेटरहरू कतिको चिन्नुहुन्छ? सोमपाल बाहेक है?
सम्पल दाइलाई ए होइन, चिन्छु, सबैलाई चिन्छु।
बाहेक है।
अब हाम्रो देशको नाम इन्टरनेसनल लेभलमा पुऱ्याउनु भएको छ थ्रु क्रिकेट, चिन्छु सबैलाई। सबैलाई भन्नाले अब
क्याप्टेन को हो अहिलेको भन्नु त?
क्याप्टन I think Dipendra Singh अहिले हुनुहुन्छ होइन, अस्ति भर्खर देख्नुभयो रोहित पौडेल
T20को हो? ओडिआईको? मन पऱ्यो मलाई, यत्तिको नलेज भयो भने स्पोर्ट्समा यत्तिको नलेज हाम्रो मान्छेहरूको भयो भने।
होइन, यतिको अलिअलि चाहिँ थाहा छ, त्यही म आफूलाई मनपर्ने भएर होला नि स्पोर्ट, त्यही भएर।
ओके, माया के हो तपाईँको लागि?
माया के हो?
फेरि तपाईँ एकदमै स्पिरिचुअल पनि हुनुहुन्छ, त्यो लाइनमा जोडेर नभन्नु है, त्यो लाइनमा एकदमै लामो बनाएर होइन।
म स्पिरिचुअल छु। अब म अब यस्तो होइन दाइ, कस्तो हुन्छ भने म अब पर्सनली छु, अलिकति बोरिङ लाग्न सक्छ, तर त्यो ल्याङ ल्याङ नै निस्किन्छ क्या त्यो। म रियालिटी कहाँ लुकाउँथ्यो दाइ भन्नु त।
त्यो रियालिटीवालामा नि म एकछिनमा आउँछु, यो रियालिटी सोहरूलाई लिएर एउटा सोध्न मन छ कि तपाईँसँग जिज्ञासा।
ओके,
तर लभ के, what is love? यो एकदमै फ्यामिलीको लभ, यो आफूलाई बुझ्ने अनुभूति गर्ने बाहेक एकदम सिम्पल भाषामा भनौँ न, हाम्रो सब मै स्पिरिचुअल त्यत्रो छुइनँ होइन।
लभ यस्तो हो, त्यो मलाई के लाग्छ भन्दाखेरि अनकन्डिसनल लभ भनेको हाम्रो फ्यामिली मेम्बर्सबाट पाउने मात्र हो। त्यो भन्दा बित्तिकै अरू चिजलाई त्यो लभ नै होइन भन्न खोजेको त होइन, तर जुन हामीले अनकन्डिसनल लभको बारेमा त्यो डेफिनेसनहरू दिन्छ, त्यो मलाई चाहिँ फ्यामिली बाहेक, आफ्नो फ्यामिली मेम्बर्सले बाहेक अरू कसैले गर्न सक्दैन जस्तो लाग्छ। अर्को कुरा लभ भन्ने कुरा ब्युटिफुल हो जस्तो लाग्छ, त्यो it's a beautiful feeling. अनि अब जस्तो I think Interstellar movie हेर्दा नि त्यो हुन्छ नि, मैले देखेको थिएँ कि लाइक त्यो ठ्याक्कै मलाई भन्न त आएन, तर जस लभ माया भन्ने कुराले चाहिँ हरेक काम या फिर हरेक केही पनि गर्दाखेरि चाहिँ त्यो चिजले अलिकति हेल्प गर्छ कि जस्तो लाग्छ मलाई। त्यो because it's a good feeling, beautiful feeling. अब त्यसलाई कसरी लाने हो र कसरी अगाडि बढ्ने भन्ने कुरा त अब त्यो छुट्टै छुट्टै छ, तर love is a good Beautiful feeling
अब यो क्यामेरा अन गरेर डिस्कस गर्ने टपिक हो कि होइन, तर आज गर्न मन लाग्यो क्या मलाई।
भनौँ न।
कस्तो मान्छेको पर्खाइमा हुनुहुन्छ?
म
अहिलेसम्म लभै परेन भन्नुहुन्छ होइन, यो फ्यामिली, लभ, फ्रेन्ड, अझ तपाईँको त अलि लिमिटेड, हामीले देख्ने त लिमिटेड सर्कल मात्रै छ तपाईँको, त्योभन्दा धेरै ठुलो सर्कल हामी देख्न पनि पाउँदैनौँ कहिले पनि।
छैन।
अब भित्रभित्र झन् यस्तो मान्छेहरू चाहिँ एकदम लुकाउनु हुन्छन् र तगडा हुन्छन् यस्तो मान्छेहरू होइन, जो मैले एकदम मेरो नजिकको साथीहरूबाट थाहा पाएको छु क्या, बिहेको दिन मात्रै यही हो बेहुला भन्ने पत्ता लागेको छ मेरो आफ्नै इन्डस्ट्रीको एकदम क्लोज मान्छेहरूको पनि होइन, त्यही भएर होइन।
हजुर।
सो तपाईँको नेचरसँग त्यो मिल्छ, आफ्नो व्यक्तिगत कुराहरू त्यति धेरै गर्न नरुचाउने, ठुलो सर्कल बनाउन पनि नरुचाउने नेचर मिल्छ तपाईँको त्यो पनि। सो कस्तो पुरुषको पर्खाइ, पुरुष भन्दिनँ, कस्तो व्यक्तिको पर्खाइमा हुनुहुन्छ?
यस्तो कि त मैले अब अगाडि हुन्छ नि मेरो वरिपरि देखेको सुनेको अब यस्तै भन्दा बित्तिकै ठ्याक्क अपोजिट हुन्छ होइन, कहिले आफूले भनेको जस्तो हुँदैन। Life is very unpredictable. त्यही भएर मैले त्यसरी चाहिँ सोच्दिनँ। तर कुन हिसाबमा सोध्छु भन्दाखेरि अब मेरो लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको माइन्डसेट हो। मेरो माइन्डसेटलाई अझै बढावा दिन सक्ने मान्छे
त्यति भए पुग्यो।
भनेको not just in terms of like mindset भन्दा बित्तिकै अब परिवारलाई लिएर, करियरलाई लिएर, आफूलाई लिएर सबै कुरा हुन्छ नि त। सो त्यो हिसाबमा मैले माइन्डसेट चाहिँ मलाई मेरो लागि एकदमै इम्पोर्टेन्ट।
त्यस्तो मान्छे अहिलेसम्म सम्पर्कमा आउनु भएन है।
हजुर।
22 इयर्स होइन अब तपाईँ?
23।
23 अझ मैले घटाएछु। यहाँ कसैको पनि I think त्यो एक्सपिरियन्स छैन होला कि 23 इयर्ससम्म पुग्दाखेरि एक न एकचोटि लभ नपरेको, एक न एकचोटि हार्ट ब्रेक नभएको अनुभवै छैन कसैको के। आज त हामी अलिक कम छौँ यो हलमा होइन, र पनि छैन। तपाईँ कसरी त्यस्तो बच्न सफल हुनुभयो?
यस्तो म होइन, म सानैबाट हो, सानोमा पनि त्यस्तो अब मन चाहिँ पर्थ्यो होइन, स्कुलहरूमा जाँदाखेरि अब अट्र्याक्सन हुनेदेखि लिएर सबै हुन्थ्यो, तर म त्यसरी कहिले एङ्गेज भएन। सानोमा मम्मीको डर हुन्थ्यो होइन, मम्मीले गाली गर्नुहुन्छ कि पिट्नुहुन्छ कि भनेर। अनि ठुलो हुँदै जाँदाखेरि अब मम्मीसँग अब हुन्छ नि अब यस्तो यस्तो बारेमा कुरा गर्दाखेरि मम्मीले पनि बुझ्नुहुन्थ्यो त्यो चिजलाई, अब कम्युनिकेट गर्न सजिलो हुन्थ्यो। तर अब भनौँ न हरेक चिजको एज हुन्छ, उमेर टाइम हुन्छ भनेर चाहिँ मम्मीले सम्झाइराख्नुहुन्थ्यो जहिले पनि। त्यसरी चाहिँ म हुन पाएन कहिले।
अनि तपाईँले मम्मीलाई सम्झाउनु भएन, म जुन उमेरमा पुगिसकेँ त्यो बेला त तपाईँले बाबा भेट्टाइहोरी बिहे गरिहोरी हामीलाई उ गरिसक्नु भएको थियो होइन।
होइन भन्नुहुन्छ, डेफिनेटली भन्नुहुन्छ। मम्मीले त मेरो उमेरमा मलाई र दिदीलाई पाइसक्नु भएको थियो। तर यस्तो हो नि त, मम्मीको टाइम र अहिलेको टाइम फरक छ नि त, ग्याप धेरै छ।
मम्मी प्लिज अब हाम्रो विचार गर्नुपर्छ हामी पनि। अब भन्यो भने तैँले गरेका छैनस् भन्नु होला मम्मीले, फेरि उल्टो मलाई दिनु होला होइन प्रश्न।
तपाईँको भयो कि भएन यो ड्युरेसनमा?
के हार्ट ब्रेक लभ कति भयो भने त्यो त त्यस्तो गर्न थाल्यो भने त अर्को एक घन्टाको एउटा लामो एपिसोड जान्छ मेरा बिछोडका कथाहरू सुनाउन थाल्यो भने होइन। स्वदेशदेखि विदेशसम्म बोर्डरले पनि कहिलेकाहीँ असर गर्यो टाइपका कथाहरू होइन।
Border should not be an issue.
तर भयो त्यो भयो, त्यो नहुनु पर्ने थियो तर त्यो भयो, ठिकै छ, यस्तै हो। तर त्यो म चाहिँ एक्सपिरियन्स लिनुपर्छ जस्तो लाग्छ कि तपाईँले आफूलाई आफूलाई अझ मेच्योर बनाउनको लागि, आफूले आफूलाई चिन्नको लागि तपाईँलाई लभले, हार्टब्रेकले, सबै कुराहरूले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ जस्तो लाग्छ। त्यो मलाई लाग्न सक्छ, तपाईँलाई त्यो लागु पनि नहुन सक्छ नि त।
हो।
त्यो डिफ्रेन्ट काइन्ड्स अफ आफ्नो आफ्नो पर्सनल फिलिङ्स हुन्छ। मलाई ती कुराहरूले सिकायो, अझ परिपक्व बनायो। आज यसरी बसेर सबै गफहरू गर्नको लागि अलिक परिपक्व बनायो मलाई। त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभूति हो। तर तपाईँले त्यो एक्सपिरियन्स गर्नुपर्छ भन्ने छैन। त्यसो गरे हुन्थ्यो भन्ने कति आफू मात्रै चोट खाने, कहिले आफ्ना वरिपरिकाले पनि खाउन्न भन्ने कि।
अब खै अब अगाडि हुन्छ कि तपाईँले त्यही मेनिफेस्ट गरिदिइराख्नु भएको छ।
मैले त होइन, मैले त लास्ट इयरबाटै मेनिफेस्ट गरेको हो, तपाईँले लुकाइरहनु भएको हो क्या। मेरो फेरि मेनिफेस्टेसन खेर जाँदैन कि कहिले पनि। अनि मलाई यस्तो लाग्यो कि यो साइकल एक वर्षको साइकलमा केही न केही चाहिँ भयो फिल्म बाहेक भन्ने। अब त्यो भित्र अलिकति
फिल्म बाहेक भयो त, म मेरो डान्स युनिभर्समा होस्ट गरेर आएको थिएँ पहिला।
ल, एज अ कन्टेस्टेन्ट अघि हामीले रियालिटीको कुरा गऱ्यौँ नि त, हामीले जहिले देखेको, भोगेको र अनुभूति गरेको, अब I think तपाईँले पनि गर्नुभयो र दुईवटा रियालिटी सोमा एज अ कन्टेस्टेन्टको रूपमा काम गर्नुभयो, त्यो हाम्रोभन्दा ग्रेन्जर सोमा तपाईँले काम गर्नुभयो, यहाँ आएर नेपालको सबैभन्दा बिगेस्ट रियालिटी सोमा एज अ होस्टको रूपमा तपाईँले काम गर्नुभयो। तर reality shows are not always real, के जे देखाइन्छ त्यो हुँदैन, जहिले पनि इमोसन देखाइन्छ, के गरिन्छ। तपाईँको पनि यात्राको क्रममा बाबाका कथाहरू देखाइएको थियो, के के देखाइएको थियो, त्यो धेरै स्क्रिप्टेड कथाहरू धेरै बुनिन्छ क्या रियालिटी सोमा। Being a contestant and being a host, तपाईँले कन्टेस्टेन्टको रूपमा त आफ्नो इन्भल्भमेन्ट त्यति धेरै ज्यादा दिन पाउनुहुन्न थियो होला, तर अब एक्सपिरियन्स र होस्ट भइसके पछाडि रियालिटी सोलाई रियल बनाउने केही गरे इनपुट जस्तो लाग्छ कि, अथवा reality shows are not real भन्ने अडियन्समा त्यो इमेज बसि नै रहोस्, तर we have to do our
मैले चाहिँ एज अ होस्ट गर्दाखेरि चाहिँ अब मैले होस्ट गर्नको लागि पनि किन म अग्री भयो भन्दाखेरि it was a dance reality show अनि डान्सकै रिलेटेड सब्जेक्ट भयो नि त। सो त्यो कन्सेप्टमा म फेमिलियर भएको कारणले गर्दा म अग्री भएको थिएँ र I think एकदमै म अलिकति नर्भस पनि थिएँ, मैले यो डिसिजन राइट गरेँ कि रङ गरेँ भनेर। तर जस्ट सो सकिसकेपछि चाहिँ I think I made a right choice जस्तो मलाई चाहिँ फिल भयो, किनकि जहिले पनि एज अ डान्सर नै, एज अ कन्टेस्टेन्ट नै मैले एक्सपिरियन्स लिइरहेको थिएँ नि त। सो एज अ होस्ट गर्दा बित्तिकै चाहिँ अरूको सोमा अलि आफूले गरिरहेको भन्दा अरू अझै बेग्लै भनौँ न पोजिसनबाट चाहिँ त्यसलाई निहाल्ने मैले मौका पाएँ। कति कुरालाई एज अ कन्टेस्टेन्ट मैले अर्कै तरिकाले सोच्थेँ भने एज अ होस्ट चाहिँ मैले अझै ओभरअल भ्यू भनौँ न मैले देख्न पाएँ र त्यो चिजलाई अब्जर्भ गर्न पाएँ। र रियालिटी सो भन्ने कुरा चाहिँ यस्तो हुन्छ कि रियालिटी भन्दा बित्तिकै अब त्यो त रियल के के हुन्छ भन्दा अब कन्टेस्टेन्ट are real, कन्टेस्टेन्टहरूको story real हुन्छ, उनीहरूको डान्स रियल हुन्छ, त्यसमा केही पनि त्यो भनौँ न अब टेक एक दुई टेक गरेर त्यसरी चाहिँ ढाँट्ने त्यस्तो चाहिँ हुँदैन। सो उहाँहरूको पर्फर्मेन्सदेखि लिएर एभ्रिथिङ चाहिँ रियल नै हुन्छ, स्टोरी पनि रियल हुन्छ। तर अब कस्तो हुन्छ भन्दाखेरि त्यो स्टोरीलाई अब सो बनाइसकेपछि चाहिँ मेकर्सहरूको ध्यान चाहिँ केमा हुन्छ भन्दाखेरि अब आफ्नो सोलाई कसरी राम्रो बनाऊँ र दर्शकहरूसँग कसरी कनेक्ट हौँ, दर्शकहरू कसरी कनेक्ट हुने भन्दाखेरि स्टोरीबाट, which is personal story. So personal story share गर्दै गर्दा कहिले कसो कन्टेस्टेन्टहरू पनि अलिकति बढी भावुक भइहाल्छ कि। जस्तो आज म तपाईँसँग बोलिरहेको छु, बोल्दा बोल्दा म बिर्सिन सक्छु कि यहाँ क्यामेरा छ, अनि त्यही भएर म अलिकति धेरै नै ओभरफ्लो गरिदिन्छु र भोलि बिहान त्यो अरूले थर्ड पर्सनले त्यो टिभीमा हेर्दाखेरि चाहिँ त्यो फरक देखिन सक्छ। सो त्यस्तै मैले चाहिँ एज अ होस्ट काम गर्दाखेरि चाहिँ मलाई त्यस्तो फिल भयो कि। अनि मैले अब अरू रियालिटी सोको कुरा, रियालिटी सोको बारेमा मैले केही पनि टिका टिप्पणी दिँदैन, तर मेरो सो गर्दाखेरिको दौरान चाहिँ जति पनि मेकर्सहरू हुनुहुन्थ्यो सकेसम्म अथेन्टिक रहेर नै काम गर्ने उहाँहरूको प्रयास थियो। टिमहरू एकदमै राम्रो हुनुहुन्थ्यो। अलिकति अब अलिकति अब जस्तो अब रमाइलो गर्नको लागि हल्का भनौँ न अब त्यो चाहिँ हल्का स्क्रिप्टेड चाहिँ हुन्छ है भनेको, अब जस्तो कोही गेस्ट आयो भने उनीहरूलाई हल्का रमाइलो गर्ने, फ्लर्ट गर्ने, अब जजेसहरूको त्यो एकअर्कासँग अलिकति हुन्छ नि त्यो कहिले कसो रमाइलोको लागि त्यो स्क्रिप्टेड हुन्छ, त्यो अलिकति हुनु पनि पर्छ किनकि एउटा सोलाई एउटा फ्लोमा लैजानको लागि त्यो एउटा डिरेक्सन त हुन पऱ्यो नि त, त्यो चाहिँ हुन्छ। तर कमेन्ट्सदेखि लिएर अब सबै कुराहरू चाहिँ भनौँ न पर्फर्मेन्सलाई लिएर जजेसहरूले आफैले नै बोलिरहनुहुन्छ। अनि अब रह्यो कुरा कतिपय जजमेन्टमा मान्छेहरूलाई त्यो आफूलाई चित्त बुझ्दैन नि त, अनि त्यो पनि मैले फिल गर्न पाएँ कि। अब जस्तो कन्टेस्टेन्ट, एज अ कन्टेस्टेन्ट मैले चाहिँ कस्तो भयो ठ्याक्कै याद त छैन, तर कुनै कुनै इन्सिडेन्ट हुँदाखेरि चाहिँ म कन्टेस्टेन्ट भएको भए चाहिँ मैले यो चिजलाई अर्कै तरिकाले सोच्ने रहेछु, तर सिन्स म अहिले होस्ट छु यो चिजलाई चाहिँ म अलिक बेग्लै तरिकाले सोचिरहेको छु, कति डिफ्रेन्ट हुँदो रहेछ है भन्ने चाहिँ मलाई फिल भएको थियो। सो एउटा मेकर्सको पर्सपेक्टिभबाट पनि भनौँ न मैले त्यो सोच्न पाउने मौका पाएँ अलिकति बिगर पिक्चरबाट।
त्यो फेरि कन्टेस्टेन्टले त जे पनि आफ्नो राम्रो होस् भन्ने सोचिरहेको हुन्छ नि त, दायाँ बायाँ हुँदैन।
एक्ज्याक्टली, हजुर हजुर,
तर एज अ होस्ट त ओभरअल सोलाई कसरी राम्रो बनाउने र पर्फर्मेन्सहरूलाई कसरी चाहिँ त्यो हेर्ने भन्ने एउटा त्यो फरक दृष्टिकोण हुन्छ।
ओभरअल
So reality shows are 90% real भन्ने हामी कन्क्लुजनमा जाउँ न।
रियल नै हुन्छ, तर अब भनौँ न रमाइलो बनाउनुको लागि चाहिँ त्यो स्क्रिप्टेड चाहिँ हुन्छ बिचरा, अब किनकि कसैलाई बोल्न आउँदैन होइन, सबैजना बिचरा त्यहाँ ट्रेन्ड कोही पनि हुँदैन, मिडिया पर्सनालिटी त्यस्तो कोही पनि हुँदैन। अब सबैलाई अलिकति भन्नुपर्छ स्क्रिप्ट यस्तो छ, अब यस्तो छ, एउटा मुभमेन्ट क्रिएट गर्छौँ रमाइलो बनाउनको लागि चाहिँ त्यो चाहिँ स्क्रिप्टेड हुन्छ।
अनि मलाई चाहिँ फेरि यस्तो कुराहरू नेपालमा त्यति धेरै ट्रेन्ड छैन कि रिक्रिएट गर्ने ट्रेन्ड के, तर इन्डियाको त इन्फ्लुएन्सर्सहरूले रिक्रिएट गरिरहनु भएको हुन्छ नि त।
ए।
अनि रिसेन्टली चाहिँ मेरो त्यो रिल्सको वालहरूमा चाहिँ त्यो sad every dancer sad story भन्ने आइरहेको छ क्या, उहाँले रिक्रिएट गर्नुभएको, यस्तो मजा लाग्छ क्या हेर्न मलाई।
हुन्छ, त्यो हुने रहेछ कि दाइ। मलाई कस्तो भन्दा मलाई पनि पहिला जस्तो लाग्थ्यो कि वाइ भनेर चाहिँ लाग्थ्यो, तर सिन्स जब मैले काम गरेँ नि मेरो डान्स युनिभर्समा, अनि त्यो that is a real story नि त। हरेक डान्सर जो पनि आएको छ रियालिटी सोमा उसको रियल स्टोरी नै हुन्छ क्या त्यो। तर अब त्यो स्टोरीलाई मैले अघि नै भनेँ नि, अब भन्दै गर्दाखेरि कनेक्ट गर्दै गर्दाखेरि
अलिअलि होइन, अलिअलि त्यो बटरफ्लाई त क्रिएट गरिहालिन्छ नि, नभए त कसरी उड्छ त कथा?
एक्ज्याक्ट हो गरी त्यो गर्दै गर्दा चाहिँ कहिले कहिले कस्तो धेरै नै भइदिन्छ।
कथा उड्नु पऱ्यो नि।
सो अलिकति मेलोड्रामेटिक लाग्न सक्छ, हुन्छ कहिले कसो, हुन पनि नहुने होइन, तर बिचरा उहाँहरूको इमोसन त रियल नै हो, किनकि मैले पनि देखेको छु आमा बुवाहरूलाई त्यहाँ रोएको है, कन्टेस्टेन्टहरू रोएको छ, त्यो आँसु त झुटो त हुँदैन जस्तो लाग्छ मलाई।
हुनसक्छ त्यो पनि। अनि अर्को भनेको यो सपना एकदम एक्सप्लोर गर्ने र सपना देख्ने मान्छेहरू प्राय प्राय जहिले मिडल क्लासको धेरै हुन्छन् क्या त्यो मान्छेहरू, किनभने त्यो हाई रेन्जको क्लासलाई त्यति धेरै कुराहरूको अभावै हुँदैन, उहाँलाई म नाच्न जाउँतिर योतिर हुँदैन, उहाँहरूको आफ्नै अर्कै दुनियाँतिर हुन्छ होइन धेरैको।
या because मैले त्यही भएर मैले उहाँहरूलाई कनेक्ट गर्छु नि त, म पनि उहाँहरू जस्तो नै, म रुद्रपुरमा थिएँ, रुद्रपुरको एउटा गाउँमा मैले रियालिटी सो हेर्थेँ र त्यहाँ हेर्दाखेरि म पनि जान पाएँ कस्तो हुन्थ्यो होला भनेर म फर्स्ट टाइम डिआइडीमा गएँ जस्तै उहाँहरूको पनि कतिजनाहरूको फर्स्ट टाइम नै थियो नि त। अनि फर्स्ट टाइम केही चिजको एक्सपिरियन्स लिँदाखेरि कहिले कसो ओभर एक्साइटमेन्ट हुन्छ, कहिले कसो
त्यो पनि फेरि त्यत्रो ठुलो मञ्चहरू जहिले पनि ठुला हुन् कि तपाईँलाई कुनै पनि प्लेटफर्म पाउनु त्यो पनि करियरको सुरुवातमा भनेको जत्रो प्लेटफर्म पनि ठुलो ठुलो हो कि त्यो सुरुवात गर्ने व्यक्तिको लागि।
एक्ज्याक्ट ठुलो लाग्छ कि, एक्ज्याक्टली ठुलो लाग्छ।
अनि त्यही भएर पनि I think human emotion न हो, निस्कि नै हाल्छ र निस्किनु पनि पर्छ जस्तो लाग्छ।
मलाई त सबै कन्टेस्टेन्टहरूको कस्तो माया लाग्थ्यो कि, मभन्दा ठुलो एजको नि हुनुहुन्थ्यो, तर I don't know, I just felt like सबैजना मेरो भाइ बहिनीहरू हुनुहुन्छ जस्तो फिल लाग्ने। उहाँहरूले पनि त्यही हिसाबले मलाई रेस्पेक्ट दिनुहुन्थ्यो, मलाई पनि एकदमै it's give and take हुन्थ्यो त्यहाँ। सो एकदमै मजा लाग्थ्यो भित्रबाट मनबाट।
सब एकछिन भित्रबाट मजा ल्याउँ नि त होइन, एउटै मेलो ड्रामामा गफ गफ गर्नु भन्दाखेरि हल्का सेगमेन्टतिर जाउँ।
ओके है, धेरै उ भयो, म अलिकति बोरिङ छु है दाइ।
होइन I love this kind of talks होइन, मनपर्छ मलाई त एकदमै धेरै, तर अडियन्सलाई चाहिँ फेरि एउटै फ्लोमा मेलो ड्रामा लाग्न सक्छ कि त्यो हामीलाई त्यो सिनेमाहरू हेर्दाखेरि त्यो सिनहरू एकदम लेन्दी लागेर काटिदिए हुन्थ्यो भन्ने जस्तै हो कि अडियन्सलाई पनि त्यस्तो लाग्न सक्छ नि त होइन।
ओ let's break. Fair enough.
So के सोच्नुहुन्छ, मनमा के आउँछ मैले यो कुराहरू गर्दाखेरि, नामहरू लिँदाखेरि तपाईँको मनमा के आउँछ, अथवा उहाँहरूसँगको अनुभूति के छ, अथवा के सम्झिनुहुन्छ भन्ने कुराहरू एक्सप्रेस गरौँ न त एकछिन है। सुरुमा जाउँ न त, रुद्रपुर भन्यो भने के आउँछ,
मेरो गाउँ,
विजय मगर भन्यो भने
मेरो ड्याड, I love him. मेरो ड्याडीले अझै इन्टरभ्यू हेर्नुभएको छ, मलाई थाहा छ, मेरो कुनै इन्टरभ्यू मिस गर्नुहुन्न मेरो ड्याडीले।
के भन्न मन छ?
I love you dad and I miss you.
यो फादर फिगर हरेक सन्तानको लागि त एउटै हो होइन, तर छोरीहरूको लागि अझ धेरै प्रिय हुन्छ। अनि I think तपाईँको करियरको ग्राफको लागि पनि फादर फिगर एकदमै धेरै तपाईँहरूको फ्यामिली र तपाईँको करियरको लागि इम्पोर्टेन्ट हुनुहुन्छ होइन। के कुरा चाहिँ मस्तिष्कमा खेलिरहन्छ बाबा भनेर सम्झ्यो भने?
थियो मैले चाहिँ ड्याडीसँग होइन, अब अलिकति ठुलो हुँदै जब गएँ नि धेरै कुराहरू बुझिन्छ, रियलाइजेसन हुन्छ, त्यो बेलामा चाहिँ अझै मलाई भनौँ न ड्याडप्रति अझै बढी जति म पहिला सानोमा जति कनेक्ट हुन पाएको थिएन, मेबी सानोमा त उहाँ विदेशमा भएको कारणले गर्दा पनि त्यस्तो धेरै अब कनेक्ट नभएको पनि हुनसक्छ। तर अब पछिल्लो समयमा ड्याड फेरि धेरै एक्सप्रेसिभ पनि हुन्न, तर मलाई लिएर चाहिँ is very expressive. अनि अहिले चाहिँ I can understand हुन्छ नि ड्याडले गरेको सेक्रिफाइसेसहरू, ड्याडको कन्ट्रिब्युसन्सहरू मेरो लाइफमा ड्याडको के महत्त्व छ, ड्याडले मलाई कसरी, ड्याडको छुट्टै गर्ने तरिका छ, माया गर्ने तरिका, त्योलाई बुझ्छु होइन। ड्याडीको आफ्नै छुट्टै एउटा पारा हुन्छ हरेक कुरामा, त्योलाई बुझ्छु। अनि सबैभन्दा बढी त म ड्याड भन्दा बित्तिकै अलिकति अझै अहिलेको टाइममा चाहिँ भनौँ न अब धेरै पनि भएको छैन, अलिकति म अलिकति इमोसनली फिल लाग्छ क्या ड्याडलाई, किनकि जुन माया मैले ड्याडको आँखामा देख्छु नि मलाई प्रति, त्यो इट्स एकदमै मलाई भावुक बनाउँछ कि ड्याडको त्यो माया देखेर। फेरि ड्याडले त्यस्तो बोल्नुहुन्न क्या, भन्नुहुन्न हुन्छ नि, धेरै धेरै बोल्नु पनि हुँदैन, तर मेरो हरेक प्रोजेक्टमा त्यो सानो होस् ठुलो होस्, he is the happiest क्या,
अनि ल एउटा यसैमा अहिले त महसुस गर्नुहुने भयो, त्यो बेला त गर्नु भएन होइन। तपाईँहरू रुद्रपुर एउटा सानो गाउँमा हुनुहुन्थ्यो, तपाईँ डान्सको कुनै ठुलो मञ्चमा पुग्न पाऊँ भन्ने सपना देखिरहनु भएको थियो 10-11 वर्षको उमेरमा। तपाईँकै त्यस्तै सपनाहरू छन्, परिवारका सपना छन् भनेर बाबा गल्फ कन्ट्रीमा स्ट्रगल गरिरहनु भएको थियो। अहिले तपाईँहरू सँगै हुनुहुन्छ फाइनली, तर फर्केर हेर्दा चाहिँ तपाईँका सपना, तपाईँ र तपाईँ एसोसिएट भएका परिवार, आफ्ना परिवारको सपना पुरा गर्नको लागि स्ट्रगल गरिरहेको बाबा दुबईमा होइन है, दुबईमै हो, दुबईमा, त्यो सबै अहिले सम्झिँदाखेरि के लाग्छ?
उहाँहरूको त्यो कन्ट्रिब्युसनले गर्दा नै म यहाँ छु, त्यही नै हो। अब ड्याडले त्यो बेलामा ठ्याक्क त्यो टाइममा ठिक छ म छु गर भनेर मम्मीलाई हिम्मत नदिया भए, फ्यामिलीलाई हिम्मत नदिया भए त्यो त म त्यही नै सीमित रहन्थेँ नि त, जाने कुरा त भएन नि त। किनकि एउटा कन्ट्रीदेखि अर्को कन्ट्रीमा जानुभन्दा बित्तिकै मेरो ट्यालेन्टले मात्र हुँदैन, मेरो र मेरो आफ्नो भनौँ न मोटिभेसनले मात्र हुँदैन नि त। त्यहाँ फ्यामिलीको सपोर्ट चाहिन्छ, बाहिर हिँड्दा बित्तिकै फाइनेन्सको पनि कुरा आउँछ, धेरै कुरा आउँछ। अब फ्यामिलीकै सपोर्ट छैन भने यत्तिकै गए पनि, ल फाइनेन्स पनि भए पनि फ्यामिलीको सपोर्ट छैन भने त्यो मेन्टली आफू आत्माबाटै खुसी हुँदैन, त्यसमा पनि हल्का तनाव हुन्छ होइन। सो मलाई चाहिँ यो एङ्गलबाट चाहिँ कहिले पनि त्यो प्रब्लम मैले कहिले पनि पाएन। Touch wood and I'm so grateful for that. मेरो फ्यामिलीले चाहिँ भनौँ न, मेरो ड्याड त झनै लाइक ड्याडलाई just he is just always ready के मेरो लागि के गर्नुपर्छ। इभन मेरो मम, मेरो सबै फ्यामिली, यो चिजमा चाहिँ म एकदमै लकी फिल गर्छु कि तेरियालाई अनि या अथवा मेरो दिदीलाई पनि कहीँ कतै अप्ठ्यारो या फिर कहीँ कतै केही गर्नु छ भने चाहिँ they are always हुन्छ नि रेडी कि के गर्न सकिन्छ या फिर कसरी उसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा।
ओके, अनिता मगर।
ए मेरो मम्मी, मेरो मम, मेरो मम्मीलाई मैले धेरै सताउँछु। मेरो mummy, I'm very close to my mom, एकदमै धेरै क्लोज छु मम्मीसँग, रातभरि गफ पनि गर्छु है। गफ अलि धेरै दिनसम्म गफ गर्न पाएन मम्मीसँग भने मेरो मन आत्तिन्छ, त्यो हुन्छ नि डेली डोज अफ भिटामिन भने जस्तै। त्यो मम्मीको एकदमै के भनौँ, त्यो त भनेर पनि साध्यै हुँदैन कि मम्मीको त्यस्तो मेरो लाइफमा धेरै इम्प्याक्ट छ।
ओके, दयाहाङ राई।
थिङ्क दया दाई चाहिँ को एक्टर पनि एकदमै हुन्छ नि, एकदमै ब्रिलियन्ट को एक्टर जस्तो पनि लाग्छ। उहाँले चाहिँ कस्तो मलाई फिल भयो भन्दाखेरि उहाँ आफैमा एउटा सुपरस्टार हो नि त, अनि कुनै पनि सिन गर्दाखेरि चाहिँ त्यो उहाँहरूलाई मैले त्यस्तो कहिले पनि देखेन कि हुन्छ नि, जस्तो भन्न खोजेको इफ म उहाँको सिनमा म छु या फिर कुनै पनि मान्छे छ भने चाहिँ यसलाई आउटसाइन गरिदिन्छु भन्ने हुन्छ नि त, त्यस्तो केही पनि छैन कि। He is so giving कि उहाँलाई यस्तो टेन्सन नै छैन कि भनौँ न म आउटसाइन हुन्छु कि या फिर हुन्छ नि त्यस्तो कुराहरूले उहाँलाई केही फरक पर्दैन कि is just easy त्यो हिसाबमा चाहिँ, अनि एकदमै सपोर्टिभ।
सौगात मल्ल।
सौगात दाई ब्रिलियन्ट एक्टर, अनि साइलेन्टली उहाँले चाहिँ धेरै कुराहरूमा हेल्प गर्नुहुँदो रहेछ साइलेन्टली।
सोमपाल कामी।
सोमपाललाई धेरै भयो न कुरा पनि नभएको, जस्ट I'm very मतलब उहाँलाई एकदमै एडमायर गर्छु। एक दुसरेको पनि वेल विशर नै हो। दाइले पनि मलाई मेसेज गरिरहनुहुन्छ बेस्ट विसेस भनेर, मैले पनि दाइलाई भनिरहन्छु।
बालेन शाह हाम्रो PM।
Honourable prime minister, very hopeful.
Choose one है अब है।
Choose one, oh my god.
Mumbai or Kathmandu?
यस्तो छ, म अलिकति होइन म एक सुन्नु होइन, सुन्नु न, सुन्नु न, मैले चाहिँ कुन हिसाबमा यो चुज गरेको छु भन्दाखेरि मलाई बस्नको लागि चाहिँ भनौँ न, अब मलाई बस्नु पऱ्यो भने चाहिँ I would always choose Kathmandu, because म जब काठमाडौँमा हुन्छु I feel एकदमै हुन्छ नि आफ्नो काठमाडौँमा, जस्तो मलाई घरमा पनि जानु पर्दैन कि काठमाडौँमै नेपालमै जता भए पनि म आफ्नै घरमा छु भन्ने महसुस हुन्छ।
अब नो, यत्रो बेर बोल्यौँ त हामी झन्डै एक घन्टा।
So Kathmandu.
Dance or acting?
Dance.
ओके, कविता नेपाली और खुसी कार्की
Oh my God, what is this दाइ? दुवैजना एकदमै क्लोज छ, चुज किन गर्नुपर्छ यहाँ?
हुनुहुन्छ त दुवैजना राम्रो डान्सर हो, बेसी रमाइलो, किन नगर्ने?
अब खुसी मेरो बहिनी हो, खुसी मेरो बहिनी हो, कविता सिस्टर हो, मेरो वेल विशर दुवैटै।
कविता मेरो दिदी हो। अब सबैजना वेल विसर हो नि त त्यहाँ,
त्यसो एउटा चुज गर्नै मिल्दैन, Because म दुवैजनासँग त्यस्तो धेरै क्लोज पनि छैन र धेरै टाढा पनि छैन।
किन मिल्दैन? एकदमै ठिक्क क्लोजनेसको हिसाबले कोसँग अलिक बढी हुनुहुन्छ त्यसले छानौँ न त।
त्यो एउटा कस्तो भनौँ, अरू अरू अप्सन भन्नु न।
ल अरू चाहिँ गरौँ न त है।
ल ल,
फेरि अब त्यसमा पनि त्यही भन्ने होला तपाईँले, किरण थापा र मिङमा लेप्चा,
I can't.
त्यसमा मास्टर छान्नु न त, यसलाई छोडौँ।
अरू छ होला नि अगाडि त।
अब थर्डको अप्सन त उहाँले हेर्नु न, तपाईँले जुन छाने पनि भयो।
दुवैजनासँग म एकदमै क्लोज छु, मेरो घर भाँडो काम
ल एज अ डान्सिङ र कोरियोग्राफी एबिलिटीको आधारमा किरण थापा कि मिङमा लेप्चा?
दुवैजनाको। त्यसमा त म चुजै गर्दैन।
अब यो थर्डको त अप्सन उहाँले हेर्नु नि होइन, तपाईँले छानिहाल्नुहुन्छ। गीता कपुर र फारा खान,
गीता कपुर।
समर्पण लामा र सुशान्त खत्री। तपाईँकै फिल्डको मान्छे राखेको छु त सबै।
समर्पणसँग अलिकति क्लोज छु, सो मेबी समर्पण।
ओके, निर्देशक अनिल बुढा मगर कि निर्माता जनक घरती मगर?
बोथ।
त्यो हो बोल्छ हो।
म कसरी चुज गर्न सक्छु भन्नु त?
किन आइसक्यो
उहाँ दुवैजना नभएको भए पर म होइन, फेरि मलाई डिरेक्सन दिने, मलाई भिजन दिने त अनिल दाई हो नि त।
आइसक्यो कि छैन यो
दुवैजनाको इक्वल महत्त्व छ।
भन्नु त।
म चुज गर्न सक्दिनँ होला दुवै।
ल, मेरिना मगर र स्वस्तिमा खड्का।
स्वस्तिमा दिदीसँग क्लोज छ, स्वस्तिमा दिदी,
स्वस्तिमा खड्का र मलिना जोशी।
मलिना दिदी,
अझ मलिनासँग धेरै क्लोज हुनुहुन्छ, ठिक छ। मलिना जोशी र दिनेश राई।
दुवैजना मेरो एकदमै मुटुको टुक्रा हुनुहुन्छ। I think दुवैजनामा एकजनालाई चुज गरे पनि सायद केही फरक पर्दैन, because they both are also very close. Malina दिदी।
सरी दिनेश, यति राम्री बनाएर पठाउँछु तर ठिकै छ, बुझेँ मैले। सौगात मल्ल र दयाहाङ राई।
I can't choose.
हस्, पल्सा र प्रदीप खड्का।
म I think होइन, दुवैजनासँग भेटेको छु। पल्साको एकदमै उहाँको एकदमै फ्यान फलोइङ बबाल लाग्छ मलाई चाहिँ। अनि प्रदीपजीसँग पनि म अस्ति भेटेको थिएँ, लन्डनमा भेट भएको, एकदम राम्रो पर्सनालिटी लाग्यो मलाई उहाँ पनि। दुवैजना आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ।
त्यही त,
मेबी मैले उहाँको फिल्म प्रेम गीत हेर्दाखेरि चाहिँ मलाई एकदमै मन परेको थियो, सो मेबी प्रदीप।
प्रदीपजी। ओके, अब यो त तपाईँले छैन भन्नुहुन्छ। Single or on a relationship?
Single.
Okay, if थियो होला कुनै बेला, सम्झेर भन्नु न। One message to your ex.
Ex नै छैन त नि, के मेसेज गर्नु म,
ओके ल, one message to your future partner.
के भन्ने होला हौ, म टाइम लिन्छु। के भन्ने मेसेज? के भन्ने थाहै छैन दाइ, के भन्छ?
के त?
See on the other side हो क्या? सरी, के मैले गलत भनेर?
हस्, कुनै साइडमा हुनुहुन्छ भने प्लिज कृपया सम्पर्कमा आउँदै गर्नु होला, अब आउनुपर्छ सम्पर्कमा। So one message to Meet audience.
मिज्यू एकदमै मेहनतले बनाएको फिल्म हो। मिज्यूमा धेरै लेयर्स छ, मितज्यू भन्दा बित्तिकै मित लगाउने प्रथालाई पनि जुडेको छ, but that is just one of the layer. मितज्यू एउटा सोसियल ड्रामा हो। सोसियल ड्रामा भन्दै गर्दा अब film is a reflection of society भनिन्छ। सो सोसाइटीमा नै हामीले देखिरहेको भइरहेको कथालाई पर्दामा ल्याउने कोसिस गरेका छौँ। सोसियल ड्रामा भन्दा बित्तिकै अब त्यहाँ त्यो फिल्म हेर्दै गर्दा तपाईँहरूलाई कति कुराहरू आफ्नै अगाडि पछाडि पनि भइरहेको महसुस पनि हुनसक्छ, या फिर आफैले पनि त्यो इमोसन फिल गरेको पनि महसुस हुनसक्छ, या फिर सोसाइटल एक्सपेक्टेसन, सोसाइटल प्रेसरले गर्दा पर्सनल रिलेसनसिप्स र चोइसेसहरूमा त्यसले कति के कति इम्प्याक्ट पार्छ त्यो कुरा पनि देखाउन कोसिस गरिरहेको छ। र मेन भनेको ड्राइभर्सहरूको कथा छ। सो रमाइलो फिल्म बनेको छ, जहाँसम्म मलाई लाग्छ तपाईँहरू अपसेट हुनुहुन्न होल फिल्म देखेर।
अनि अर्को चाहिँ मैले यहाँ ठ्याक्क रिकल गरेँ क्या अघि त्यो नामहरू लिँदै गर्दाखेरि होइन, तपाईँ टेरिया फौजा मगर, डिरेक्टर अनिल बुढा मगर, प्रोड्युसर जनक घरती मगर, यो खास मगर मगरहरूको भएर चाहिँ अझै यसभन्दा सजिलो भयो क्या तपाईँलाई?
स्मिता लामिछाने हुनुहुन्छ,
होइन, त्यो तपाईँ अप्सन नखोज्नु न, क्वेसनको एन्सरलाई अर्कोतिर नलानु न तपाईँ। लामिछाने मगरै हो उहाँ पनि होइन नि? ए ओके।
सुवर्ण थापा उहाँ पनि हुनुहुन्छ,
हुन त अब दयाहाङ राई हुनुहुन्छ, सौगात मल्ल हुनुहुन्छ, कति धेरै हुनुहुन्छ नि, तर एज अ कोर त तपाईँसँग अप्रोच लिएर आउँदा त दयाहाङ राई, सौगात मल्ल, स्मिताजी पनि I think त्यो बेलासम्म अप्रोच लिएर आइसक्नु भएको थिएन, पछि एसोसिएट हुनुभयो जस्तो लाग्छ मलाई जति थाहा छ होइन।
दयाहाङ राई हुनुहुन्छ, सौगात मल्ल हुनुहुन्छ।
आउनुभएको त अनिलजी र जनकजी नै होला नि त।
अब हेर्नु न, फिल्म मिज्यू भन्दा बित्तिकै त्यहाँ धेरै कुराहरू हेर्ने छ, तर तपाईँले त्यो एङ्गल हेर्नुभयो, that is just like you can, मतलब त्यो पर्सपेक्टिभबाट हेर्नुभयो। अब अरू पर्सपेक्टिभ पनि धेरै छन् हेर्ने कुराहरू। अब दुईजनाको त्यो अब जस्तो घर जय पनि दाईहरूले गर्नुभएको पहिला, सो त्यहाँ ट्युन मिलेर अझै अगाडि प्रोजेक्ट गरौँ भनेर त्यसरी कामको सिलसिलामा मगर मगर परेछ, त्यो त एउटा भनौँ न सायद जुरेको। अब अनि त्यसमा केही नराम्रो या फिर त्यसमा केही सोच्नुपर्छ
मैले नराम्रो हिसाबले भनेको होइन, तर यो राम्रो भएछ है भन्न खोजेको खासमा तपाईँले धेरै सोचेर उता उता लानुभयो कि।
होइन, मैले भन्न खोजेको अब त्यो तपाईँले त भन्न खोजेको त्यही हो नि त, मगर मगर भएर हो कि भनेर मलाई त्यसरी सोध्नु भएको हो नि त। मैले तपाईँलाई त्यही क्वेसनको आन्सर दिएको हो कि त्यस्तो जुरेको हो, मैले मगर भनेर त्यसरी गरेको चाहिँ होइन। मगर पर्नुभयो र अब उहाँहरू एकदमै सहज हुनुहुन्छ, दाईहरू पनि एकदमै मलाई लिएर एकदमै भनौँ न अलिकति प्रोटेक्टिभ नै हुनुहुन्छ, मलाई लिएर एकदमै केयरिङ हुनुहुन्छ। मैले राम्रो एक्सपिरियन्स पाएँ मैले। अब त्यो मेरो लागि त्योहरू कुरा भन्दा नि पहिला त अब काम, टिम महत्त्वपूर्ण हुन्छ र हाम्रो टिममा त्यस्तो अब सबैजना इन्क्लुजिभ नै हुनुहुन्छ त्यस्तो।
सो जाँदा जाँदै चाहिँ तपाईँले भन्नुपर्ने कुरा म भन्छु, तपाईँले चाहिँ एउटा काम लाउँछु अन्तिममा, मिजीको गीत याद गर्दै गर्नु ल, तपाईँ एकदमै राम्रो सिङ्गर हो।
ए
सो जेठ 8 गतेबाट रिलिज हुँदैछ सिनेमा, तपाईँलाई अफिसियल्ली मैले सुरुमा पनि स्वागत गरेँ, नेपाली चलचित्र क्षेत्रमा नायिकाको रूपमा स्वागत छ। बाँकी कुरा जेठ 8 गते पछाडि दर्शकहरूले तपाईँको कामलाई, तपाईँको पर्फर्मेन्सलाई लिएर जज गर्नुहुनेछ, त्यसको लागि सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना। सो जाँदा जाँदै तपाईँले केही पनि भन्नु पर्दैन, सोमा आउनुभयो त्यसको लागि thank you so much. हामीले ह्याट्रिक रचिसकेका छौँ, तपाईँको सिनेमामा ह्याट्रिक चाँडै रचियोस् यही शुभकामना छ। सो मिजीको गीत सुन्दै बिदा हुन्छौँ हामी।
ओके, होइन पहिला त तपाईँलाई पनि धन्यवाद, धेरै टाइमपछि तपाईँसँग भेट्ने मौका जुर्यो। मैले यो गएर गएर कहिले गाउँदा यति नराम्रो गाइरहेको छु हरेक इन्टरभ्यूमा, आज अलिकति राम्रो गर्ने कोसिस गर्छु। हा हा लाउँछ माया जात बिते लाउँछ, तैकालेको छिनछिनमा याद आउँछ, लाउँछ माया जात बिते लाउँछ, तैकालेको छिनछिनमा याद आउँछ, तैकालेको छिनछिनमा याद, तैकालेको छिनछिनमा याद आउँछ।
तर काले को हो? तर काले को हो त आखिर? प्लिज काले कतै हुनुहुन्छ भने याद आएको आइछ यहाँ, तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आउनु होला।
जेठको 8 गते सिनेमामा आउनु होला रे।
सिनेमा हलमा पनि काले केटाहरूलाई एकदमै धेरै welcome छ। जात विधि के अरे जात के विधि बित्ती लागेको लागेको छ माया हामीलाई।
जात बित्ती लाउँछ।
So thank you so much Teriya, best wishes, thank you so much.